बेहुलीले बेहुलालाई माला लगाइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ बेहुली श्रीमती शोभा सुवेदीज्यूलाई। र बेहुला श्री उदयराज सुवेदीज्यूलाई पनि केही टोकन अफ लभ ल्याउनु भएको भए तपाईँहरू पनि तयारी अवस्थामा रहनुहोला, नभए हातमै लगाएको केही चिज छ भने पनि खोलेर दिन सक्नुहुन्छ। र म अनुरोध गर्न चाहन्छु बेहुलीलाई, बेहुलीले बेहुलालाई माला लगाएर स्वयंवरको कार्यक्रम रहेको छ। सबैजनालाई तालीले यो बढाइ गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। कृपया माला लगाइदिन अनुरोध गर्न चाहन्छु। ल बढाइ बढाइ। आज संयोगले हामीलाई चुडाकर्म व्रतबन्धको दिन पनि यही, हजुरबुवा हजुरमुवाको वर्षगाँठको दिन पनि यही, विवाह उत्सव बेहुलाले बेहुलीलाई माला लगाइदिइसक्नु भएको छ। बेहुलालाई बधाई छ दुवैजनालाई। अब मायाको चिनो एक आपसमा साटासाट गर्ने कार्यक्रम रहेको छ। कृपया बेहुला पक्षबाट सबैभन्दा पहिला बेहुला पक्षबाट बेहुलीको साइली औँलामा, जुन साइली औँलामा रिङ लगाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। ल बधाई छ दुवै युगल जोडीलाई। यो जोडी अझै हामीले सयौं वर्षसम्म देख्न पाऊँ। तपाईहरूको माया पिरती अझै गाढा र प्रगाढ बन्दै जाओस् भन्ने शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ, बधाई छ। र अझै पनि हाम्रो गुलाबको माला पनि रहेको छ र गुलाबको माला पनि अब बेहुली तर्फबाट पनि फेरि मायाको चिनो लगाइदिने कार्यक्रम रहेको छ। अब स्वयंवर पश्चात दुलादुलैको फोटो सेसनको कार्यक्रम रहेको छ, छोटो गरिदिनु होला फोटो सेसन। यसपछि अब सिन्दुर हाल्ने कार्यक्रम, अब अन्तिम अन्तिम कार्यक्रम छ। सिन्दुर हाल्ने कार्यक्रम पनि रहेको हुनाले र यो माइती पक्षले हेर्न नहुने प्रचलन रहेको छ, त्यसैले कृपया माइती पक्ष अलिकति ओझेल पर्नुहोला, म अनुरोध गर्न चाहन्छु। नभए यस्तो टाउको मात्रै फर्काए पनि हुन्छ। र अब ढिला नगरिकन हामी फेरि अब बढाई उत्सवका लागि अनुरोध गर्न चाहन्छौँ। केक काट्ने कार्यक्रम रहेको छ, कृपया टेबललाई खाली गरिदिनु होला। फेसिलिटेसन गर्ने साथीहरूले केक ट्रेहरू हटाइदिनु होला, कृपया ट्रेहरू हटाइदिनुहोस् अगाडिको।
दाइ यतै उभिनु भएको र सँगै उभियो के र कता जानुभयो?
हाम्रो कृपया यता किचनको साथीहरूलाई यो केक चाहिँ स्विट डेजर्ट भएको ठाउँमा डिस्प्ले गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो पाहुनाहरूले काट्नु नकि काटेर खान पाउनुहोस्, उहाँहरूले त्यो व्यवस्था मिलाइदिनु होला कृपया। यो केक अगाडि लगिदिनुहोस्। र महिला साथीहरूलाई, दिदी बहिनीहरूलाई र घरका आमा दिदी भाउजू इष्टमित्र छर छिमेक सबैलाई रतौलीको लागि अनुरोध गर्न चाहन्छु। कृपया तल गएर खेलिदिनु होला, तल गएर नाचिदिनु होला। र अब केक काट्नको लागि पनि म अनुरोध गर्न चाहन्छु, कृपया ढिला नगरी हामी कार्यक्रम अगाडि बढौँ। अझै हाम्रा पाहुनाहरूले खानै बाँकी छ।
शान्ति इन्द्रेणीको आमा समूहलाई बोलाउनु। शान्ति इन्द्रेणीको आमा समूह छ के रतौली
शान्ति इन्द्रेणी आमा समूह, कृपया हिजो भजन पनि असाध्यै मिठो र राम्रो गाउनुभयो, हामी नाचियो, धेरै रमाइयो, उहाँहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू पनि आइदिनु होला, अगाडि आइदिनुहोस्, रतौली खेलिदिनुहोस्, रतौलीमा पनि त्यो माहौल बनाइदिनुहोस्। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ आदरणीय भाउजू निर्मला पण्डितज्यू, उहाँलाई पनि कोअर्डिनेट गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कृपया तल गइदिनु होला, तल गएर नाच्नको लागि म अनुरोध गर्न चाहन्छु। ल तालिया, एकछिन नाचौँ, अलिकता यो मेन कोर्स खानको लागि पेट पनि खाली गरौँ, अनि मेन कोर्स खाएर मात्र यहाँहरूलाई जानको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई साधन भएन भने हाम्रो तर्फबाट हामी व्यवस्था गर्नेछौँ, ढुक्क हुनुहोस्। थोरै यहाँ मुख हेर्ने कार्यक्रम पनि हुन लागिराखेको छ र यहाँ दुलाको दिदीले मुख हेर्ने भनेर उहाँ तयार हुनुहुन्छ। कृपया हजुरहरू त्यहाँ बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीले यसलाई छोटो बनाएका छौँ। अब नाचगानलाई हामी निरन्तरता राखौँ र यो मुख हेर्ने कार्यक्रम रहेको हुनाले 5 मिनट मात्रै मुख हेर्ने कार्यक्रम हामीले राखेका छौँ। 5 मिनटभित्र सबैले समापन गर्नको लागि अनुरोध गर्न चाहन्छु। मुख घरको तर्फबाट हो पहिला हेर्ने, अनि माइतीको तर्फबाट हेर्नु होला। यो कार्यक्रम जुन वैवाहिक वर्षगाँठको कार्यक्रम, यो सरप्राइज कार्यक्रम भएको कारणले गर्दाखेरि यसमा कुनै किसिमको गिफ्ट अथवा उपहार केही पनि यहाँहरूले प्रदान नगरिदिनु होला, किनभने यो मात्रै रमाइलोको लागि यो छोराहरूको तर्फबाट स्पेसल कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु। यहाँ गिफ्टको कुनै केही बाध्यतात्मक अवस्था छैन, यसलाई हामीले यो कार्यक्रमलाई डिस्क्लोज गरेका पनि थिएनौँ। आज त कार्यक्रमै कार्यक्रम जुधेको रहेछ, अझै एउटा कार्यक्रम छ है। हामीसँग एउटा कार्यक्रम छ जुन सरप्राइज कार्यक्रम हो।